काठमाडौँवासीका निम्ति समय सूचकको एक मात्र पर्याय बनेको ऐतिहासिक महत्त्वको घण्टाघर संरक्षण हुन नसक्दा खण्डहरमा परिणत हुन थालेको छ। घण्टाघरमा समय हेरेर आफ्नो दैनिकी व्यवस्थापन गर्नेको संख्या कम भए पनि यहाँ जडान भएको घडीको पुरातात्विक महत्त्व अतुलनीय छ, जसले 124 वर्षदेखि नियमित समय जानकारी गराइरहेको छ। त्रिचन्द्र क्याम्पस परिसरमा वीर शमशेरले उपत्यकावासीलाई सहजै समयबारे जानकारी दिन प्रत्येक 15 मिनेटमा घन्टी हानिरहने प्रविधि सहितको घण्टाघर बनाएका हुन्, जुन घण्टाघर 2072 सालको विनाशकारी भूकम्पपछि चर्किएको छ। इतिहासकारका अनुसार 1990 सालको महाभूकम्पमा पनि भत्किएको यो घण्टाघर मर्मतमा राज्यले चासो नदिएपछि वीर शमशेरकै खलकले मर्मत गरेर अस्तित्व जोगाएका थिए।
त्यो पहिले चाहिँ नि भैँचालामा पनि भत्काएर चाहिँ हुँदाखेरि सरकारले पनि वास्ता गरे होइन, नगरेपछि वीर शमशेरकै सन्तानहरूले चाहिँ नि पैसा उठाएर त्यो चाहिँ नि बनेको हो। अब अहिले पनि भत्किन्छ भने अब के गर्ने? उद्धार त सरकारले गर्नुपर्ने हो नि। सरकारले चाहिँ नि पैसा बटुलेर लिने मात्रै कि जनताको लागि चाहिँ नि बनाइदिने, त्यो जनताको लागि बनेको हो घण्टाघर।
यो ऐतिहासिक घडी सञ्चालनका निम्ति हप्तामा 2 दिन दम दिनुपर्छ, जुन काम 2044 सालदेखि गणेश सापकोटा एक्लैले गर्दै आएका छन्। यो घडी र यसको प्रविधिसँग विगत 32 वर्षदेखि भिजेका सापकोटाका अनुसार भित्रभित्रै थिलथिलो बनेको घण्टाघरमा जडान गरिएको कलपूर्जा निकै पुरानो भएको छ। यस्ता ऐतिहासिक धरोहर संरक्षणमा राज्यले चासो नदिएको विज्ञहरूको गुनासो छ।
घण्टा वीर शमशेरको समयदेखिका कुरा हुन्थ्यो, ऐतिहासिक राणाकालको। फेरि अब त्यो सिटीको बिचमा छ, त्यसको सुरुवात कस्तो छ त्यो एउटा मान्छेलाई वार्न गर्नलाई, समय सूचना दिनलाई त्यो पर्टिकुलर धरोहरको बेग्लै विशिष्टता छ कि त्यहाँनिर एउटा लोकेसन गर्दा पनि धरहरानिर, घण्टाघरनिर, रानीपोखरीनिर भन्ने चलन छ। त्यहाँभित्र गयो भने बिल्लीबाठ बिजोग देख्यो भने चासो नलिएकै जस्तो देखिन्छ। हाम्रो राज्य सञ्चालकहरूलाई मतलब नभएको हो कि?
बाहिर देखिने चारवटा घडीको समय मिलाउन, पेन्डुलम चलाउन, मिनेट र घण्टा बताउने पाँचवटा घन्टी बजाउन 3 ठाउँमा नियमित दम दिनुपर्छ, जसका लागि क्याम्पसले 4 जना कर्मचारी खटाएको छ। तर घडीमा जडान भएका पूर्जाहरू कतै किन्न पाइँदैन र मर्मत गर्ने अर्को जनशक्ति तयार छैन।
संरक्षण गर्न नि कुन निकायले गर्ने भनेर अहिलेसम्म कुनै निकाय अगाडि आएर ल यो हाम्रो जिम्मामा हामीले गर्छौँ भनेर भनेको छैन। यो क्याम्पसले आफ्नो हातभित्रको भएको कारणले बाध्यतावश क्याम्पसले हेरिराखेको मात्र हो। संरक्षण भने एउटा ऐतिहासिक चिज हो, एउटा काठमाडौँ यो राजधानीको चिनारी नै हो। यो भन्ने चिज त संरक्षण हुनै पर्ने हो। तर यही अवस्था भयो भने अब यसरी कसैले चासो नदिने हो भने त यो लोप भएर जाने निश्चितै छ। तर यो नजाओस् भन्ने लाग्छ, दुःख लाग्छ यो जाला भन्ने। अब के हुन्छ भन्न सक्दिनँ। मेरो रिटायर पछि चाहिँ यो म्युजियममा जाने अवस्थामा छ, तर नजाओस् भन्ने लाग्छ मलाई।
यो घडी तथा यसका पाट पूर्जा वीर शमशेरले बेलायतबाट ल्याएर काठमाडौँको आकर्षण र चिनारीका रूपमा स्थापित गरेका हुन्। यही घण्टाघरको सिको गर्दै नेपालसहित विश्वका धेरै सहरमा घण्टाघर बनाइएको छ। तर 124 वर्षदेखि निरन्तर घुमिरहेको र समयको सूचक बनिरहेको यही घण्टाघर भने अहिले कसको स्वामित्व र कसले संरक्षण गर्ने भन्ने हानथापको शिकार भएको छ। सम्बद्ध निकायको चासो पुगेन भने यो ऐतिहासिक सम्पदा घण्टाघरको गौरवपूर्ण इतिहास नै मेटिन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।